नगरपालिकाले नगरकोट भ्रमण वर्ष भनेर त्यो भ्रमण वर्षलाई पनि एउटा प्रमोट गरिरहेको छ र त्यो भ्रमण वर्षको एउटा प्रचार गर्ने उद्देश्यले र त्यो भ्रमण वर्षमा नगरकोट अथवा चाङ्गुनारायण अथवा भक्तपुरलाई अझ धेरै देश विदेशमा परिचित गराउने उद्देश्यले पनि यो भ्रमण वर्षलाई पनि प्रमोसन होस् भन्ने उद्देश्यले हामीले यो पदयात्रा कार्यक्रम आयोजना गरेका छौँ।
आजको रुटमा हाइलाइट गर्नुपर्ने कुराहरू के के थियो?
आजको रुटमा अब हाम्रो जहाँबाट हामीले सुरु गऱ्यौँ त्यो ऐतिहासिक महत्त्वकै अब साङदह त्यहाँ पर्दछ। यो माघ महिनामा लाग्ने सालिनादी मेलाको एउटा प्रमुख भागदेखि हामीले यो सुरु गरेका छौँ। त्यो सुरु गरेर ऐतिहासिक अब हाम्रो पुरातात्विक र विश्व सम्पदा सूचीमा रहेको चाङ्गुनारायण मन्दिरै त्यसमा रहेको छ। साथसाथै अब हामी त्योभन्दा माथि एउटा न्याचपौवा जुन ऐतिहासिक बस्तीको रूपमा पनि चिनिन्छ, त्यस पछाडि अब हामी तेलकोट नगरकोटको एउटा प्रमुख ठाउँ तेलकोटमा आइपुग्यौँ। त्योभन्दा माथि एउटा पर्यटकीय क्षेत्र त्रिशुल डाँडा भनेर हामीले सबैले सुनिरहेको ठाउँ छ। त्यस पछाडि अब जालपादेवी मन्दिर हुँदै त्यस पछाडि माथि यो हाम्रो चाहिँ नि के अरे ओम शान्ति हुँदै त्यस पछाडि अब यो गडगडे हुँदै त्यस पछाडि यहाँ हामी नगरकोटको भट्टे डाँडाको ऐतिहासिक ठाउँमा हामी आइपुगेका छौँ र त्योभन्दा अरू विविध क्षेत्रहरू पनि त्यहाँ छन् र तिनीहरूलाई एउटा समेट्दै हामीले यो पदयात्राको मार्ग पनि तय गरेका थियौँ र त्यो ठाउँहरू हुँदै हामी आइपुगेका छौँ।
अलिकति इन्फर्मेसन नै दिने हिसाबमा यो कति किलोमिटरको पदयात्रा थियो र कति सहभागी कति भए, पूर्ण रूपमा सहभागी यहाँ आइपुग्ने कति भए नगरकोट आइपुग्ने?
यो पदयात्राको लागि हामीले पहिला अनुमान गरेको लगभग 200 जना साथीहरू हुनुहुन्छ भनेर हामीले अनुमान गरेका थियौँ र यो खाना, यो अब लन्च बक्स सबै चाहिँ हामीले नास्ताको व्यवस्थापन गर्नुपर्ने हुनाले हामीले 13 गतेसम्म यसलाई इन्ट्रीको रूपमा लिएका थियौँ र त्यति बेलासम्ममा हाम्रो 555 जनाको इन्ट्री भएको थियो र अहिले कार्यक्रममा आइरहँदाखेरि लगभग तल इन्ट्री हुँदाखेरि 450 साथीहरू इन्ट्री हुनुभएको छ र बिचबिचबाट पनि अब हिँड्न नसक्ने साथीहरू, बिचमा गाह्रो भएको साथीहरू पनि आइरहँदाखेरि यहाँ माथिसम्म आइपुग्दा 400को हाराहारीमा यहाँ आइपुग्नु हो भन्ने हामीले अनुमान गरेका छौँ र यो टोटल दूरी लगभग 15 किलोमिटरको दूरी हामीले तय गरेका छौँ।
जस्तो अहिले यहाँ नगरकोट आइसकेपछि तपाईँहरूलाई जुन किसिमको स्वागत भयो, त्यो टाँसेको कुरा के हो, यो स्वागतको तरिका के हो?
अब यो सन्दर्भमा अब यो अलिकति ऐतिहासिक र हाम्रो अब तामाङ जनजाति समुदायको बाहुल्यता भएको क्षेत्र हो र उहाँहरूले आफ्नो परम्परा अनुसारको यो सायद मैले पनि पहिलोचोटि लगाइरहेको छु यो परम्परा। यो खादाको पनि अब रङ्गिन खादा भन्दा यसलाई चाहिँ एकदम खासमा खादा चाहिँ सेतो खादा प्रयोग गर्ने चलन छ भन्ने हिसाबले उहाँहरूले पनि भन्नुहुन्छ र खादाको विशेषता पनि त्यही होला। र यो अब यो हाम्रो तामाङ समुदायको परम्परा अनुसारको यो एकदम निधारमा लगाएपछि एकदम शीतल चिसो पनि हामी एकदम थाकेर आइरहँदाखेरि यो निधारमा लाउँदाखेरि एकदम चिसो शान्त एकदम रिफ्रेस भएको अनुभूति भएको छ र यो हाम्रो जनजातिहरूको एउटा चाहिँ ऐतिहासिक पहिचान होला भन्ने लाग्छ।
अन्त्यमा तपाईँहरूले दिन खोजेको सन्देश के हो? त्यो सन्देश गयो कि गएन होला, अथवा के दिन खोजेको के हो खास?
र हामीले दिन खोजेको सन्देश चाहिँ नेकपा एमाले जनताको घर घरमा पुगेको छ भन्ने हाम्रो सन्देश हो। विशेष गरेर अब यो हामीले हाम्रो ऐतिहासिक पुरातात्विक एउटा सांस्कृतिक सम्पदालाई संरक्षण जगेर्ना त्यसको प्रचार प्रसार गर्ने कुरा त हाम्रो योजना बनाउँदै हामीले त्यो बनाएका छौँ र अहिले हाम्रो यो उद्देश्य भनेको छ पछिल्लो स्थितिमा हाम्रो पार्टीले अब जनतासँगै एकदम जनताको घर दैलोमा जनतासँग व्यक्तिगत रूपमा जोडिनुपर्छ र जरा जरामा गएर पार्टी सङ्गठन बनाउनुपर्छ भन्ने कुराहरू पनि गरेको छ र एउटा पार्टीको एउटा साङ्गठनिक पार्टीले लिएको उद्देश्यलाई पूर्ति गर्ने कुरा भयो र अर्को एउटा ऐतिहासिक ठाउँहरूमा जुन हामीले एउटा पदयात्रा गऱ्यौँ त्यसले चाहिँ एउटा हाम्रो यी सम्पदाहरूलाई पहिचान दिने काम पनि गर्यो र अर्को हाम्रा कार्यकर्ता नेता कार्यकर्ताहरूले आफ्नो जिल्लामा आफू लागेको पार्टीले आयोजना गरेको कार्यक्रममा आफ्नो जिल्लामा कस्ता कस्ता ठाउँहरू रहेछन् भन्ने कुरालाई त्यो एउटा जान्ने मौका पनि पाउने अवसर पनि हामीले यो दिन खोजेका हौँ र समग्रमा भन्नुपर्दा त्यो उद्देश्य चाहिँ हाम्रो पूर्ति भयो भन्ने मलाई लाग्छ।
हस्, thank you.
बस धन्यवाद। यस्तो उपाध्यक्ष चाहिन्छ भने पो।